ललितपुर महानगरपालिकाले लैङ्गिक हिंसा विरुद्ध अन्तर्राष्ट्रिय 16 दिने अभियानको शुभारम्भ गरिएको छ।
जावलाखेलबाट।
ललितपुर महानगरपालिकाको प्रमुख चिरीबाबु महर्जनले लैङ्गिक हिंसा यो वर्षको भन्दा अर्को वर्ष घटाउँदै लानका लागि द्रुत गतिमा कार्यहरू गर्दै जानुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, कुनै पनि कार्यहरू गर्दा सकारात्मक प्रतिक्रिया हुने गरी गर्नुपर्छ, नत्र बिरालो बाँधेर सराते गरेको जस्तो हुन्छ। त्यसैले लैङ्गिक हिंसा यो वर्षको तुलनामा अर्को वर्ष घटाउँदै जाने बताउनुभयो।
अर्को वर्षको निमित्त एउटा इभ्यालुएसन मेजरको रूपमा लिने भनेको यो तथ्याङ्कको आधारमा अर्को वर्षको तथ्याङ्क चाहिँ सब्सट्यान्सियली घट्नुपर्छ, त्यो चाहिँ द्रुत गतिमा घट्नुपर्छ। त्यो भयो भने हामीले एकदमै दिलचस्पी लिएर यो काम गर्नुपर्छ भनेर हामीले चाहिँ लागि परेको प्रमाणीकरण हुन्छ। होइन भने हामीले एउटा कर्मकाण्डी रूपमा बिरालो बाँधेर श्राद्ध गरेको जस्तै हुन्छ। तसर्थ यो मलाई चाहिँ किमार्थ चित्त बुझ्दैन। कुनै पनि काम गर्दाखेरि रिजल्ट ओरिएन्टेड हुनैपर्छ। एउटा चाहिँ हाम्रो महानगरपालिकाको रातो पुस्तिकामा उल्लेख गरेको छ, तसर्थ यो गरौँ भन्ने त्यतिले चाहिँ हुँदैन। यो भनेको मिसयुज अफ पब्लिक मनी हो। तसर्थ म अनुरोध गर्न चाहेँ, अर्को वर्षको मेजरिङ रड अर्थात् मूल्याङ्कनको कडी भनेकै भर्खर प्रस्तुत भएको डेटाहरू हाम्रो पत्रकार मित्रहरू लगायत हाम्रो यो क्षेत्रमा लागि पर्नुभएका कर्मचारी मित्रहरू हुनुहुन्छ, तपाईँले यो तथ्याङ्क राख्नुहोस् र अर्को वर्षको तथ्याङ्कसँग भिराएर हेरौँ र त्यहाँ चाहिँ प्रोग्रेस चाहिँ हुनैपर्छ। बस यति कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। अब हालसालै मित्र राष्ट्र भारतको निम्तोमा मेरो नेतृत्वमा एउटा डेलिगेसनले भारतको स्मार्ट सिटीहरू हेर्ने हामीले अवसर पायौँ र ती स्मार्ट सिटीहरूमा चाहिँ एउटा कन्ट्रोलिङ कक्ष, कन्ट्रोलिङ सेन्टर हुँदो रहेछ। त्यो कन्ट्रोलिङ सेन्टरको one of the major task भनेकै लैङ्गिक हिंसा कन्ट्रोल रहेछ।
ललितपुर महानगरपालिकाको उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले लैङ्गिक हिंसा भनेको महिलामाथि हुने हिंसा मात्रै नभएर पुरुषमाथि हुने हिंसा र लिङ्गको आधारमा हुने हिंसालाई पनि अन्त्य गर्दै जानुपर्ने बताउनुभयो। कतिपय व्यक्तिले भौतिक र शारीरिक रूपमा गर्ने हिंसालाई लैङ्गिक हिंसा भनिरहेका छन्, तर मानसिक हिंसालाई हिंसा भनिरहेको अवस्था भने रहेको छैन। कसैलाई शब्दबाट चोट पुर्याउनु पनि हिंसा हो भने कुनै पनि व्यक्तिको विषयमा नकारात्मक सोच्नु, आलोचना गर्नु पनि एक किसिमको हिंसा हो, उहाँले भन्नुभयो।
लैङ्गिक हिंसा भनेको लिङ्गको आधारमा हुने हिंसाको अन्त्य भनिएको हो। त्यसलाई बाहेस गरेर महिलामाथि हुने हिंसा भनेर हामीले बाहेस गऱ्यौँ भने यो कार्यक्रम आधा अधुरै रहन्छ। त्यसकारण सम्पूर्ण हिंसाको अन्त्य ललितपुर महानगरपालिका चाहन्छ र हिंसाको परिभाषा दिँदै गर्दाखेरि पनि हामीले तथ्याङ्कहरू हेर्छौँ। त्यो तथ्याङ्क हेर्दाखेरि चाहिँ हामीले त्यो तथ्याङ्क कसरी लिन्छौँ भन्दाखेरि फिजिकल्ली गर्ने हिंसा, भौतिक रूपमा शारीरिक रूपमा गर्ने हिंसालाई चाहिँ हामीले हिंसा भनिरहेका छौँ, तर मानसिक हिंसालाई चाहिँ हामीले हिंसा भनिरहेको अवस्था छैन। अहिलेको दौरानमा WHOले पनि घोषणा गरिसकेको अवस्था के छ भने हाम्रो अहिले 2030सम्ममा पहिलो नम्बरको रोग भनेको मानसिक रोग हुनेछ, फ्रस्ट्रेसन हुनेछ, डिप्रेसन हुनेछ भनेर घोषणा गरिसकेको अवस्थामा हामीले हिंसा कतै हामी आफैले पनि हामीले घोषणा त गर्छौँ हिंसा गर्दिनँ, हिंसा सहन्न, हिंसा भएको म हेरेर बस्दिनँ भनेर, तर अप्रत्यक्ष रूपमा हुने हिंसामा त हामी कहीँ सहभागी छैनौँ। हामीले कतै कसैलाई शब्दबाट चोट पुर्याउनु पनि हिंसा हो। बुद्धले भनेको छ हामीले शब्दबाट हिंसा गर्ने त्यो पनि ठुलो हिंसा हुन्छ र अर्को भनेको हामीले मानसिक रूपमा सोचबाट हिंसा, त्यो हामीले बोलेको हुँदैनौँ तर सोचबाट कसैको विषयमा नकारात्मक सोच्नु, कसैको विषयमा नकारात्मक आलोचना गर्नु पनि एक किसिमको हिंसा हो भनेको छ।
र अहिले धेरैजसो पारिवारिक अवस्थामा यो चाहिँ डिभोर्ससम्मको पुग्नु, धेरैजसोमा क्लेशहरू देखिनु भनेको हामी परम्परागत रूपमा पनि हामी यस्तो भूमिमा छौँ, हामी देवभूमिमा अवस्थित छौँ। विदेशबाट आउनेहरूले यो भूमिलाई स्वर्ग जस्तो मान्छ, तर हामीले यो भूमिको अर्थ, यो भूमिको मिनिङ चाहिँ हामीले बुझ्न छोडिसकेको अवस्था छ। इच्छा गर्नु नै सबभन्दा ठुलो अपराध भनेर बुद्धले भनेको छ, किनभने संसार दुःखमय छ, हामीले धेरै इच्छा गर्छौँ, त्यो इच्छा पुरा नभएपछि दुःखको अर्को कारण जन्मिन्छ भनेको छ। र हामी धेरैले धर्म गर्छौँ, कृष्णले के भनेको छ भने कर्म गर, फलको आशा नगर भनेको छ। तर अहिले हामी के गर्छौँ भने घर घरमै अहिले हिंसा किन भइरहेको छ भने मेरो छिमेकी राम्रो छ, उसको लुगा राम्रो छ, उसको घर राम्रो छ, उसको गाडी राम्रो छ, उसको इन्कम राम्रो छ, मेरो बुढो यस्तो छ, मेरो छोराछोरी मैले भने जस्तो छैन, सबै कुरा हामी कम्पेयर गर्छौँ। विगतमा टेक्नोलोजी नहुँदाखेरि यसो देखिनेसँग मात्रै हामी आफूले तुलना गर्थ्यौँ भने अहिले टेक्नोलोजीको जमानामा हामीले विश्व जगतसँग आफूलाई तुलना गर्छौँ अनि आफूले आफूलाई चाहिँ अरू जस्तो कम्पेयर गर्दा गर्दै हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै किसिमको हिंसाहरू गरिरहेका हुन्छौँ।
ललितपुर जिल्लाको प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले कानुनी कारवाहीको प्रक्रियाहरू करिब 22,000 लैङ्गिक हिंसाको घटनाहरू हुँदै आएको बताउनुभयो। व्यक्तिगत रूपमा पारिवारिक समस्याहरूलाई विभिन्न मिडियाले भ्युज बढाउनका लागि राख्ने हुँदा धेरैको पारिवारिक विखण्डन भएको अवस्था रहेको बताउनुभयो।
यो सचेतना अभियान हो। हामीले हाम्रो परिवार र समाजमा भएका यस्ता घटनाहरू हालैका दिनमा प्रविधिको कारणले व्यक्तिगत रूपमा भएका पारिवारिक समस्याहरूलाई विभिन्न मिडियाहरूले उजागर गर्दा धेरै कुराहरू बाहिर आएका छन्, तर ती मिडियाले पनि कहिलेकाहीँ गलत किसिमले आफ्नो भ्युज बढाउने माध्यम बनाउँदाखेरि धेरैको पारिवारिक विखण्डन भएको अवस्था पनि छ र हामीले ती विषयहरू अहिले देख्दै भोग्दै आएका छौँ। त्यतातर्फ पनि हामी सचेत हुनु जरुरी छ। यो अभियानको सन्दर्भमा नेपालको संविधानले व्यवस्था गरेको नागरिकता सम्बन्धी व्यवस्थामा नागरिकता प्राप्त नगरेर दुःख र पीडा भएका, आमाको पहिचानको आधारमा नागरिकता प्राप्त गर्न नसकेका जो हाम्रा छोरी बेटीहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको कानुनी प्रमाण पुर्याएर नागरिकता प्रदान गर्ने कार्यमा हालै भएको नागरिकता संशोधनको 2080 को व्यवस्थाले हामीले ललितपुर जिल्ला प्रशासन कार्यालयबाट मलाई लाग्छ दुई चारवटा मात्रै बाँकी होला, करिब करिब हामीकोमा आएका त्यस्ता पहिचानको आधारमा आमाको नामबाट नागरिकता दिने समस्या समाधान गरिसकेका छौँ र केही प्रक्रियाहरू जारी छन् जसको प्रमाण बुझ्न बाँकी छ, जसको यकिन भए नभएको विषय, बाबु पत्ता लागे नलागेको विषयका विषयहरू केही विषय बाँकी छन्, ती पनि छिट्टै समाधान हुने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई महानगरले सञ्चालन गर्ने 7वटा कार्यक्रम र गैर सरकारी सङ्घ संस्थाबाट सञ्चालन गर्ने विभिन्न 22वटा कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न हुने विश्वास गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको कार्यक्रममा सहभागिता हुने र ऐक्यबद्धता प्रकट गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
ललितपुर जिल्ला प्रहरी एएसपी सिद्धि विक्रम शाहले विगत 3 वर्षको तथ्याङ्कमा मुद्दा दर्तामा 400 देखि वर्षैपछि बढ्दै गएको बताउनुभयो। अहिले परम्परागत रूपमा हुँदै आएको लैङ्गिक हिंसा भन्दा पनि प्रविधिसँग जोडेर आएको लैङ्गिक हिंसा चुनौतीपूर्ण हुँदै गएको बताउनुभयो।
लैङ्गिक हिंसा विरुद्धको अपराध भएको अवस्थामा पीडितलाई न्याय दिलाउनको लागि हामी सक्रिय नेपाल प्रहरी र त्यसको अवस्था के छ भनेर हामीले हेऱ्यौँ भने विगत 3 वर्षको तथ्याङ्क हेर्दाखेरि लगभग मुद्दा दर्ताको सङ्ख्या मात्रै हेर्ने हो भनेपछि पनि लगभग 400 देखि प्रत्येक वर्ष बढ्दै गइरहेको अवस्था, 402, 419, 425, 492 हुँदै आएको छ।
भने हरेक वर्ष 400 देखि 500 को भित्रमा घटनाहरू जो भइरहेको अवस्था देखिन्छ भने त्यसै गरी मुद्दा दर्ताको अवस्था पनि 129, 135, 140 हुँदै वृद्धि हुँदै गइरहेको अवस्था देखिन्छ भने यसरी यी मुद्दा दर्ता सङ्ख्या र उजुरीको सङ्ख्याहरू बढ्दै गइरहेको अवस्थामा अहिले परम्परागत रूपमा हुँदै आएको लैङ्गिक हिंसा भन्दा पनि प्रविधि जोडिएर आएको लैङ्गिक हिंसा चुनौतीपूर्ण हुँदै गएको छ। अहिले परम्परागत भन्दा पनि प्रविधिबाट नै लैङ्गिक हिंसा सुरु भएको अवस्थामा त्यसलाई अनुसन्धान गर्ने, त्यसबाट पीडितलाई न्याय दिने र ती कुराहरू चुनौतीपूर्ण हुँदै गएको अवस्थामा यी कुराहरूलाई सम्बोधन गर्नको लागि अब हामी आफ्नो पनि कार्यक्षमतालाई वृद्धि गर्नुपर्ने, प्रविधि मैत्री हुनुपर्ने र नीतिगत मात्रै भएर नीतिगत सुधारहरू, कानुनी सुधारहरू र संस्थागत सुधारहरू तिनटै स्तरमा सुधार गर्नुपर्ने आजको आवश्यकता देखिरहेको छ। यी कुराहरूलाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्ने आजको आवश्यकता हामीले महसुस गरेका छौँ। त्यसका साथै अब आजको यस दिनमा हामीले लैङ्गिक हिंसाको सन्दर्भमा यो 16 दिने अभियानमा हामीले सक्रियतापूर्वक हाम्रा कार्यक्रमहरू सञ्चालन गरौँ र हामीले यसबाट एउटा मेसेज दिन सकौँ कि अब लैङ्गिक हिंसा सह्य छैन, त्यसको लैङ्गिक हिंसा गर्नेलाई हामी कानुनी दायरामा ल्याउँछौँ र त्यसका साथै यो लैङ्गिक हिंसाबाट पीडित हुनेलाई तत्काल राहत र पुनर्स्थापना के कसरी गर्न सकिन्छ त्यसतर्फ पनि हामी सोच्नुपर्ने अवस्था आजको देखिन्छ। यी कुराहरू राख्दै अन्त्यमा म महिला हिंसा, लैङ्गिक हिंसा गर्दिनँ, लैङ्गिक हिंसा सहदिनँ र लैङ्गिक हिंसा भएको टुलु टुलु हेरेर बसिरहन सक्दैन। त्यसको लागि न्याय प्रदान गर्नको लागि मेरो व्यक्तिगत तर्फबाट र जिल्ला प्रहरी परिसर ललितपुरको तर्फबाट प्रतिबद्ध रहन्छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
महिला शाखाकी शोभा खरेलले चिनजानको आधारमा 80% भन्दा बढीको महिला हिंसा भएको तथ्याङ्कमा रहेको जानकारी दिनुभयो। प्रत्येक व्यक्ति आफै सजग हुनु पनि निम्ति जरुरी रहेको उहाँले बताउनुभयो।
आज प्रकाशित अनलाइनको खबर अनुसार प्रहरी प्रधान कार्यालय नक्सालको तथ्याङ्क अनुसार चिन्जानको आधारमा 80% भन्दा बढी चाहिँ महिला हिंसा गरेको घटना छ भनेर त्यहाँ प्रकाशन गरिएको थियो। त्यस हुनाले चाहिँ हामीले प्रत्येक घर घरबाट, समुदायबाट, छिमेकबाट यी घटनाहरू, यस्ता घटनाहरू हुने भएकोले हामी सबैजना प्रत्येक व्यक्ति चाहिँ सचेत हुनुपर्ने जरुरी देखिएको छ। र यसै गरी यस ललितपुर महानगरपालिकामा कुनै पनि किसिमको हिंसाबाट पीडित तथा प्रभावित कोही हुनुहुन्छ भने यस महानगरमा उक्त सहायताको लागि चाहिँ कोष स्थापना गरेको छ, लैङ्गिक हिंसा निवारण कोष। त्यसबाट चाहिँ यो ललितपुर महानगरपालिकाभित्र मात्र घटेका घटना अथवा बाहिरबाट आएका घटनाहरूलाई पनि त्यस कोषले चाहिँ सम्बोधन गर्नेछ र त्यसको कार्यविधि बनिसकेको छ, कार्यपालिकाबाट पास हुन बाँकी छ, यो पनि जानकारी गराउन चाहन्छु।
कार्यक्रममा ललितपुर महानगरपालिकाको प्रशासनिक प्रमुख वीरेन्द्र देव भारती लगायत अन्य विशिष्ट व्यक्तिहरूको बाक्लो उपस्थिति रहेको थियो।